नमस्कार। ओके, आज पनि हामी उपस्थित भइसकेका छौँ यो जान्ने, जाग्ने र जगाउने कार्यक्रममा। आजको क्लास रहेको छ हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065। यो विशेष गरी यो विषयवस्तुबाट चाहिँ विभिन्न तहका परीक्षामा निरन्तर सोध्ने गरेको पाइन्छ। अत्यन्तै महत्त्वपूर्ण टपिकको रूपमा हामीले सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065लाई लिनुपर्छ र योसँग सम्बन्धित विषयवस्तुलाई अध्ययन गर्यो भने अन्य पाठ्यक्रमको विषयवस्तुलाई पनि टेवा पुग्ने भएकाले यो कन्टेन्टलाई बुझ्न र जान्न के त महत्त्वपूर्ण हुन्छ। ओके साथीहरू, हामी अगाडि बढ्छौँ। सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065 किन आयो त यो, हैन भन्ने विषयमा हामीले बुझ्नु पर्दछ। अनि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सूचनाको हक सम्बन्धी जो सूचनाको हक छ नि, यो सूचनाको हकलाई 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 को धारा 16 मा सूचनाको हक सम्बन्धी व्यवस्था सर्वप्रथम चाहिँ व्यवस्थित भएको पाइन्छ। त्यसैले गर्दा यो सूचनाको हकलाई प्रवर्धन, जो मौलिक हकका रूपमा रहेको सूचनाको हकलाई प्रवर्धन गर्नका निम्ति, त्यसको संरक्षण गर्नका निम्ति, उजागर गर्नका निम्ति अनि यो सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065 आएको हामीले ठान्दछौँ। त्यसैले गर्दा हैन सर्वप्रथम हामीले के बुझौँ भने, हैन यो कन्टेक्स्टमा सर्वप्रथम हामीले के बुझौँ भने सूचनाको हक, हैन हकको परिचय, परिभाषा, हैन त्यसपछि अवधारणा, यो कुराहरूलाई बुझौँ। सर्वप्रथम हामी यो कुराहरूलाई बुझौँ, हैन। सूचनाको हकको परिचय, सूचनाको हक भनेको के हो, सूचनाको हक भन्नाले के बुझिन्छ, सूचनाको हकको परिचय लेख्दै यसको महत्त्व लेख्नुहोस्, यसका सीमाहरू लेख्नुहोस्, सूचनाको हकलाई परिभाषा गर्नुहोस्, हैन सूचनाको हकको अवधारणा के हो, यसको अवधारणा लेख्नुहोस् भन्ने किसिमको प्रश्न परीक्षामा चाहिँ विभिन्न लेभलका प्रदेश, हैन स्थानीय तह, सङ्घीय तहका विभिन्न परीक्षामा, लोकसेवा, सरकारी सेवाका अन्य परीक्षामा सोध्ने गरेको पाइन्छ। हामीले यसलाई क्लियरली कहिले पनि नभुल्ने गरेर हैन बुझ्छौँ। सूचनाको हक, हैन सूचनाको हक यो भनेको के हो? मौलिक हक हो। यो अहिले वर्तमान संविधानको धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ। त्यस हकमा के भनेको छ भने सार्वजनिक निकायमा रहेको आफूसँग सम्बन्धित वा सार्वजनिक सरोकारको सूचना माग्न र पाउने हकलाई के भन्छ? सूचनाको हक भनेर भनिन्छ। र माग्न र पाउने सम्बन्धी के छ? हक छ भनेर हामीले बुझ्नुपर्छ। भनेको आफूसँग सम्बन्धित र सार्वजनिक सरोकारको सूचना माग्न र पाउने हक हुनेछ भन्ने विषय सूचनाको हक सम्बन्धी ऐन 2000 के अरे सूचनाको हक धारा 27 मा रहेको सूचनाको हकमा चाहिँ व्यवस्था गरेको पाइन्छ। त्यसैले गर्दा अब सूचनाको हकलाई हामीले परिभाषा गर्दा कसरी गर्ने त? सार्वजनिक निकायमा रहेको आफूसँग सम्बन्धित वा सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने हकलाई के त सूचनाको हक भनेर बुझिन्छ। अर्को शब्दमा अर्को के त सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 2 ले के भनेको छ भने कुनै पनि सार्वजनिक निकायमा रहेको लिखत, प्रमाण वा सो निकायको काम कारबाहीको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र सोको प्रतिलिपि, प्रमाणित प्रतिलिपि प्राप्त गर्ने कार्यलाई पनि के भन्दो रहेछ? सूचनाको हक भनेर भन्दो रहेछ भनेर हामीले बुझ्ने। वा कुनै सार्वजनिक निकायमा हैन भइरहेको निर्माण कार्यको अध्ययन अनुसन्धान गर्ने कार्यलाई पनि के भन्दो रहेछ? सूचनाको हक भनेर भन्दो रहेछ। वा सार्वजनिक निकायमा जुन किसिमले, जुन तरिकाले सूचना यन्त्रमा वा हार्डवेयर के अरे हार्ड कपी वा सफ्ट कपीको रूपमा वा यन्त्रमा जुन तरिकाले सूचना राखिएको छ र सोही तरिकाले सूचना माग्न पाउने र सुसूचित हुन पाउने हकलाई के भन्दो रहेछ? सूचनाको हक भनेर भन्दो रहेछ। र यो सूचनाको हक के हो त? लोकतन्त्रको प्राणवायु हो। अन्य हकको जननीको हकको रूपमा पनि हामीले सूचनाको हकलाई लिने गर्दछौँ। र सुशासनको र सूचनाको सुशासनको र मानव अधिकारको आधार स्तम्भको रूपमा पनि सूचनाको हकलाई हामीले लिने गर्दछौँ भनेर हामीले यसरी बुझ्नुपर्दछ। ओके साथीहरू, did you understand? Okay साथीहरू, हामी यसरी चाहिँ यसको परिचय हामीले यसरी बुझ्नुपर्छ। दफा 2 को कुराहरू र एक चाहिँ सार्वजनिक निकायमा रहेको आफूसँग सम्बन्धित र सार्वजनिक सरोकारको सूचना माग्न र पाउने अन्य हकको चाहिँ जननीको हकको रूपमा रहेको सूचनाको हकलाई हामीले यसरी बुझ्दछौँ भनेर बुझौँ। अब त्यसपछि हामीले अवधारणा बुझ्नु पर्यो। यो अवधारणा होइन, विश्वमा सर्वप्रथम सूचनाको हकको अवधारणा 1766 होइन फ्रिडम अफ प्रेस एक्ट 1766 मार्फत स्विडेनले सूचनाको हकको चाहिँ प्रचलन र अवधारणा ल्याएको हो भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि भाइ बहिनीहरू हो, त्यसपछि दोस्रो विश्वयुद्धपछि स्वतन्त्र भएका राष्ट्रले पनि सूचनाको हकको के त विकास गरेको वा अवधारणा गरेका पाइन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि प्यारो भाइ बहिनीहरू हो, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 19 मा पनि सूचनाको हकको प्रचलन वा व्यवस्था गरिएको पाइन्छ। त्यसपछि 1966 मा अमेरिकाले पनि सूचनाको हकको अवधारणा ल्याएर कार्यान्वयनको क्रममा रहेको अवस्था छ। र अहिले जुन हाम्रो छिमेकी राष्ट्र भारतले पनि 2005 मा सूचनाको हकको सम्बन्धी एक्ट वा कानुन ल्याएर त्यसलाई कार्यान्वयनको क्रममा रहेको छ भनेर हामीले बुझ्नुपर्छ। र नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने होइन, 2028 सालमा के त जनगणना भयो। 2028 सालमा जनगणना भयो। त्यो 2028 सालको जनगणनामा IBM 1401 नामक कम्प्युटरको प्रयोग गरी जनगणना लिने कार्य वा डेटा लिने कार्य भएसँगै सूचनाको हकको अवधारणा सुरु भएको हामी मान्दछौँ। र 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 मा सूचनाको हक सम्बन्धी व्यवस्था धारा 27 मा भयो। अनि त्यसभन्दा पछाडि 2056 सालमा नागरिक बडापत्रको सुरुवात भयो। अनि त्यसभन्दा पछाडि चाहिँ यो के अरे हाम्रो चाहिँ अन्तरिम संविधान 2063 मा पनि सूचनाको हकको व्यवस्था भएसँगै सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 अहिलेको करेन्ट अवस्थामा के छ त कार्यान्वयनको क्रममा रहेको छ भनेर हामीले बुझ्यौँ। ओके, त्यसपछि हामीले अहिले वर्तमान संविधान 2072 साल असोज 3 मा जो जारी भएको नेपालको वर्तमान संविधानको धारा 27 मा पनि सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ भनेर हामीले बुझौँ। र यो कसरी आयो त भन्ने कुरा हुन्छ। राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुसार खुल्ला र पारदर्शी बनाई के अरे राज्यलाई वा सरकारलाई वा सेवा प्रदायकलाई जनताप्रति के त उत्तरदायी, जवाफदेही, जनकेन्द्रित, जनसन्तुष्टितर्फको पब्लिक सर्भिस डेलिभरी कायम गर्नका निम्ति यो चाहिँ सूचनाको हकको प्रचलन भएको हो भनेर हामीले यसरी बुझ्नु पर्दछ। ओके, त्यसभन्दा पछाडि हामीले सूचनाको हकको परिचय, परिभाषा, अवधारणा बुझिसकेपछि 2 नम्बरमा हामीले के बुझ्नुपर्छ? सूचनाको हकको हैन महत्त्व, उद्देश्य, आवश्यकता हैन, उपादेयता, औचित्यता, यी सबै कुराहरू बुझ्दछौँ। अनि फाइदा हैन, अनि कार्यहरू। एउटा प्रश्नको हामीले उत्तर जान्यौँ भने, के त सबै प्रश्नको एन्सर दिन सकिँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ। यो सूचनाको हकको महत्त्व जानेपछि उद्देश्य, आवश्यकता, उपादेयता, औचित्यता, फाइदा, कार्य सबै जानिन्छ हैन। साथीहरू, हामीले बुझ्नुपर्छ सूचनाको हकको महत्त्व के हो त, यसको उद्देश्य के हो बुझाउनु नि त। के हो सूचनाको हकको महत्त्वको रूपमा हामीले चाहिँ सरस्वती बुझ्छौँ। राज्यको काम कारबाहीलाई के त लोकतान्त्रिक पद्धति अनुसार खुल्ला र पारदर्शी बनाई राज्य वा सरकारलाई जनताप्रति के त जवाफदेही र जिम्मेवारी बनाउन के छ त यसको महत्त्व छ, यसको उद्देश्य छ हैन। यसरी बुझौँ। त्यसपछि हैन, त्यसपछि के त राज्य र जनताको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको चाहिँ संरक्षण र प्रवर्धन गर्न सूचनाको हकको महत्त्व छ। भनेको सूचनाको हकले के भनेको छ भने के के सूचनाहरू चाहिँ पारदर्शी गर्न मिल्छ र प्रवाह गर्न मिल्छ, के के सूचनाहरू चाहिँ के त गोप्य तरिकाले राख्न मिल्छ र सूचनाका हकका सीमाहरू के छन् र यसको गोपनीयताको अनि चाहिँ हकको कन्सेप्ट पनि यसमा आउँछ। भन्न खोजेको कुरा के हो भने नागरिकको वा राज्यको हकहितमा पनि प्रतिकूल असर पार्ने सूचनाहरू हुन्छन्, त्यस्ता सूचनाहरूको संरक्षण प्रवर्धन गर्न हैन, त्यसको चाहिँ त्यसबाट जोगाउनका निम्ति चाहिँ यो सूचनाको हकको महत्त्व हुन्छ भनेर हामीले बुझ्ने। अर्को चाहिँ आम नागरिकमा सूचनाको हकको के त प्रचलन गराउन, माग्ने संस्कृतिको विकास गराउन पनि यसको महत्त्व छ। वा सूचना माग गर्ने संस्कृतिको विकास गर्न भनेर हामीले यसरी बुझ्यौँ। त्यसपछि मौलिक हक र मानव अधिकारको रूपमा रहेको सूचनाको हकको के त प्रवर्धन गर्न, संरक्षण गर्न, प्रचलन गर्न पनि यसको महत्त्व छ भनेर बुझ्नु पर्नेछ। त्यसपछि सूचना लिने र दिने संस्कृतिको विकास गर्न, सूचना लिने र दिने संस्कृतिको विकास गर्न पनि के त सूचनाको हकको महत्त्व छ। ओके साथीहरू, त्यसपछि राज्यका काम कारबारलाई के गर्ने, पारदर्शी बनाउने र पारदर्शिता मार्फत जनसहभागितामूलक पद्धतिको विकास गर्ने पनि यसको के रहेछ, महत्त्व रहेछ। अर्को लोकतन्त्रका मूल्य मान्यताको संस्थागत विकास गर्न पनि सूचनाको हकको महत्त्व रहेछ भनेर बुझ्ने हैन। अनि त्यसपछि के त भ्रष्टाचार नियन्त्रण, अनियमितताको न्यूनीकरण हैन, जालसाजी छलकपटको चाहिँ निरुत्साहित गर्न पनि सूचनाको हकको महत्त्व रहेको छ भनेर हामीले बुझ्नुपर्छ। अनि आम नागरिकमा हैन कोमा शिक्षा अनि चेतनाको विस्तार र विकास गर्न पनि सूचनाको हकको महत्त्व छ भनेर हामीले बुझ्नु पर्यो हैन। त्यसरी हामीले सूचनाको हकको महत्त्व अब यसरी हामीले कसरी बुझ्ने त भनेपछि यो महत्त्व जानेपछि कसरी उद्देश्य जानिन्छ, अनि यो आवश्यकता जानिन्छ, उपादेयता जानिन्छ, औचित्यता जानिन्छ, यो कुराहरू बुझ्नु पर्यो। अनि एउटालाई हामीले टेस्ट गरेर हेर्यौँ, राज्यका हैन काम कारबाहीलाई, राज्यका काम कारबाहीलाई, हैन लोकतान्त्रिक, राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुसार, राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुसार खुल्ला र पारदर्शी बनाउन, पारदर्शी बनाउन, ठिक छ। राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुसार खुल्ला र पारदर्शी बनाउन भनेको यो के हो, यसको महत्त्व हो, यसको आवश्यकता हो। आवश्यकता र महत्त्व लेख भनेपछि बनाउन, हैन? आवश्यकता र महत्त्व लेखेपछि बनाउनु, बनाउँदछ, यसरी पनि लेख्न मिल्यो क्या। बनाउँदछ भनेर लेख्दा पनि बनाउँदछ यसरी लेख्न मिल्यो। महत्त्व यो के रहेछ, यो लेख्ने लेखाइ भने के रहेछ, महत्त्व र आवश्यकता भनेर बुझौँ। महत्त्व र आवश्यकता लेख्दाखेरि यो टाइपमा लेख्ने। धेरै जसो परीक्षार्थीहरू फेल हुने एउटा कारण भनेकै यही हुनसक्छ भन्ने मलाई लाग्छ। यो ल्याङ्ग्वेजलाई ढाल्न नसकेर धेरैजना विद्यार्थीहरू यसरी फेल भएको अवस्था छ। अब जस्तै यसलाई उद्देश्य लेख्दाखेरि के गर्ने त, बनाउनु भनेर लेख्ने क्या, बनाउनु भनेर लेख्ने, ठिक छ। अनि त्यसपछि उपादेयतालाई के लेख्ने त, यो टाइपमा लेख्ने, बनाउँदछ भनेर लेख्ने। उपादेयतालाई बनाउँदछ, यो औचित्यतालाई बनाउँदछ, हैन, यसरी लेख्ने। अनि कार्य लेख्दाखेरि बनाउने यसरी लेख्ने, फाइदा लेख्दाखेरि बनाउने यो टाइपमा लेख्ने। मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला नि, हैन? महत्त्व, आवश्यकता, उपादेयता, औचित्यता लेख्दाखेरि बनाउन, बनाउँदछ भन्ने ल्याङ्ग्वेजमा ढाल्ने, ठिक छ। त्यसपछिको अवस्थामा उद्देश्य लेख भन्ने किसिमको प्रश्नमा बनाउनु, पारदर्शी बनाउनु, हैन? अनि मौलिक हकको रूपमा रहेको सूचनाको हकको संरक्षण र प्रवर्धन गर्नु उद्देश्य भयो। गर्न भनेको महत्त्व र आवश्यकता भयो भनेर हामीले बुझ्ने भन्न खोजेको। साथीहरू यति नै हो। यो महत्त्व, उद्देश्य, आवश्यकताको कुराहरू हामीले यसरी बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भने सूचनाको हक भयो भने के के फाइदा हुन्छ भन्न खोजेको कि। सूचनाको हक भयो भने जनसहभागिता अभिवृद्धि हुन्छ, सशक्तिकरणको प्रवर्धन हुन्छ, हैन? अनि जनताको चाहिँ विकास निर्माण सेवा प्रवाहमा चाहिँ एक्सेस हुन्छ, अनि चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन्छ, जवाफदेहिता प्रवर्धन हुन्छ, उत्तरदायित्व प्रवर्धन हुन्छ, हैन? राष्ट्रप्रति चाहिँ राष्ट्र र जनताको बृहत्तर हित कायम हुन्छ, हैन? समन्वय समावेशीकरण कायम हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ, सदाचार प्रवर्धन हुन्छ। कति लेख्ने, हैन? यो कुराहरूलाई मिलाएर लेख्ने भन्नु खोजे। यो के हो भने सूचनाको हक प्रचलन भयो भने के के फाइदा हुन्छ भन्ने कुराहरूलाई लेख्ने। साथीहरू यसरी बुझाउन मिलाएर बुझ्नुभयो होला नि है। अनि त्यसपछि हैन 3 नम्बरमा सूचनाको हक प्रचलनका निम्ति हैन, प्रचलनको निम्ति हैन सार्वजनिक निकायको दायित्व के के रहन्छ भन्ने प्रश्न हुन्छ क्या। यो कुरा बुझौँ, प्रश्न पहिला बुझ्नु पर्यो। सूचनाको हक प्रवर्धनका निम्ति, प्रचलनका निम्ति, संरक्षणका निम्ति सार्वजनिक निकायको दायित्व के के रहन्छ भनेको, सार्वजनिक निकायको दायित्व भनेको नेपाल सरकारका मन्त्रालय, निकाय, विभाग, कार्यालय, प्रदेश सरकारका मन्त्रालय, विभाग, कार्यालय, स्थानीय तहका मन्त्रालय, विभागका कार्यालय वा अन्य सार्वजनिक संस्थान, हैन, बैंक, वित्तीय क्षेत्र संस्थाहरू जोसुकै, हैन, को दायित्व के रहन्छ भन्न खोजेको क्या। सूचनाको हकको प्रचलनका निम्ति यो सार्वजनिक निकायको दायित्व के के हुन्छ भन्न खोजेको कुराहरूलाई हामीले बुझ्नुपर्छ। ओके साथीहरू, यो के रहेछ त, सूचनाको हक प्रचलनका निम्ति सार्वजनिक निकायको दायित्व के रहेछ हेर्नु त, सूचनाको के त, सूचनाको वर्गीकरण, सूचनाको वर्गीकरण अध्यावधिक, सूचनाको वर्गीकरण अध्यावधिक, सूचनाको वर्गीकरण अध्यादेश गरी समय समयमा हैन, समय समयमा सूचनाको प्रकाशन र प्रसारण गर्ने, ठिक छ। सूचनाको वर्गीकरण गर्ने अनि अध्यादेश गर्ने। सूचनाको वर्गीकरण गर्ने भनेको कस्तो प्रकारको सूचना दिन मिल्ने र कस्तो प्रकारको सूचना चाहिँ दिन नमिल्ने वा संवेदनशील प्रकारको सूचना, कस्तो प्रकारको सूचनालाई संवेदनशील भन्ने र कस्तो प्रकारको सूचना चाहिँ पारदर्शी गर्न मिल्ने किसिमको आफ्नो निकायसँग सम्बन्धित चाहिँ सूचनालाई वर्गीकरण गर्ने भनेको। यो अध्यादेश गर्ने भनेको के हो भने प्रत्येक सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचना 3-3 महिनामा के गर्नुपर्छ, अपडेट गर्नुपर्छ वा अध्यादेश गर्नुपर्छ हैन। यो अध्यादेश गर्नुपर्ने, अपडेट गर्नुपर्ने वा स्वतः प्रकाशन गर्नुपर्ने सूचना यो सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा दफा 5 मा जो व्यवस्था गरेको छ त्यो चाहिँ सूचनालाई चाहिँ के त अपडेट गरिराख्नुपर्ने भनेको र समय समयमा के गर्नुपर्छ, सूचनाको प्रकाशन प्रसारण गर्ने भनेको। अनि त्यसपछि आफ्नो निकायको काम कारबाही, आफ्नो निकायको काम कारबाही के गर्ने त खुल्ला र पारदर्शी बनाउने। आफ्नो निकायको काम कारबाही के गर्ने त खुल्ला र पारदर्शी बनाउने, बुझ्यो नि। त्यसपछि अर्को के हुँदो रहेछ भने अनि आम नागरिकमा निकायबाट प्रदान गरिने सूचनाको पहुँच सरल र सहज बनाउने, सरल र के त सहज बनाउने, ठिक छ। त्यसपछि 3 मा हैन सूचनाको हक सम्बन्धमा आफ्नो कर्मचारी हैन, आफ्नो कर्मचारीलाई तालिम दिने, आफ्नो कर्मचारीलाई चाहिँ तालिम दिने, आफ्नो कर्मचारीलाई चाहिँ तालिम दिने र क्षमता विकास गर्ने हैन। यो कुराहरू बुझौँ। सूचनाको के त वर्गीकरण अध्यादेश गरी समय समयमा सार्वजनिक प्रकाशन प्रसारण गर्ने हैन, आफ्नो निकायको काम कारबाहीलाई खुल्ला र पारदर्शी बनाउने। त्यसपछि हैन आफ्नो निकायसँग सम्बन्धित सूचनामा चाहिँ नागरिकको पहुँच सरल बनाउने, सहज बनाउने। त्यसपछि सूचनाको हक सम्बन्धमा आफ्नो निकायका कर्मचारीलाई के त लाई तालिम दिने र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने भनेको। र निकायसँग सम्बन्धित सूचना राष्ट्रिय समाचार माध्यम, अन्तर्राष्ट्रिय समाचार माध्यममा चाहिँ के त प्रकाशन प्रसारण गर्ने भनेको र आफ्नो निकायसँग सम्बन्धित संवेदनशील सूचनाको संरक्षण सम्पादन गर्ने र जसरी पनि जनताको पहुँचलाई सरल र सहज बनाउने दायित्व कसको हुन्छ त सार्वजनिक निकायको दायित्व हुन्छ भनेर हामीले बुझ्नुपर्छ। ओके साथीहरू, हामीले यसरी सरस्वती तरिकाले, इजी तरिकाले बुझ्ने हो क्या। त्यसपछि 4 नम्बरमा हैन, सार्वजनिक निकायले स्वत प्रकाशन गर्ने वा अध्यादेश गर्ने सूचनाहरू के के हुन् भन्ने कुराहरू बुझ्नु पर्यो, हैन। सार्वजनिक निकायले के गर्नुपर्छ भने प्रत्येक सार्वजनिक निकायले सूचनाको हक सम्बन्धी ऐनले के भन्छ भने प्रत्येक सार्वजनिक निकायले सम्पादन गरेको काम कारबाही हैन प्रत्येक 3-3 महिनामा अपडेट गर्नुपर्छ र सोको चाहिँ वेबसाइट मार्फत वा सूचना बोर्ड मार्फत प्रकाशन, प्रसारण वा सार्वजनिकरण गर्नुपर्दछ भन्ने कानुनी व्यवस्था छ। सोही बमोजिम 3-3 महिनामा यस्ता सूचनाहरू जुन सूचनाहरू के गर्नुपर्छ अपडेट गरेर सार्वजनिकरण गर्नुपर्ने हुन्छ। र ती सूचनाहरू के के हुन् भन्न खोजेको, ती सूचनाहरू के के हुन् हामी चाहिँ लेख्छौँ हैन। ती सूचनाहरू के के हुन् हेर्नु त, सुन्नु त साथीहरू, निकायको स्वरूप र प्रकृति हैन, त्यो सार्वजनिक निकायको स्वरूप के हो र प्रकृति के हो हैन, त्यो कुन प्रकृति हो। जस्तै निर्वाचन कार्यालय छ भने उसले चाहिँ निर्वाचन सम्बन्धी काम कारबाही गर्ने, जिल्ला प्रशासन छ भने जिल्ला प्रशासनले के गर्छ, जिल्लाभित्रको सम्पूर्ण प्रशासन सञ्चालन गर्ने, नागरिकता वितरण गर्ने, ठिक छ। अब जिल्ला समन्वय समितिको कार्यालय छ भने जिल्लाभित्रका विभिन्न स्थानीय तह, विभिन्न कार्यालयको चाहिँ समन्वय सहकार्यको वातावरण सिर्जना गर्ने हो, त्यो कुराहरू ल्याउने निकायको स्वरूप र प्रकृति भनेको त्यो हैन, निकायको स्वरूप र प्रकृति। त्यसपछि निकायको काम, कर्तव्य र अधिकार, त्यो निकायको काम के हो, कर्तव्य के हो, अधिकार के हो, त्यो कुराहरू पनि अपडेट गर्नुपर्दछ। त्यसभन्दा पछाडि के त निकायमा रहेका शाखा र जिम्मेवार अधिकारी, त्यो निकायभित्र शाखा, महाशाखा, इकाइहरू हुन्छ, त्यो शाखा, महाशाखा, इकाइमा जिम्मेवार अधिकारी हुन्छ, त्यो जिम्मेवार अधिकारीलाई पनि के गर्नुपर्छ, अपडेट गर्नुपर्छ। किनभने त्यो शाखामा कर्मचारी के त एउटा सरुवा नियमित प्रक्रिया भएकोले सरुवा भएर कर्मचारी के भएको हुन्छ, के त आएको हुन्छ, गएको हुन्छ। त्यसैले गर्दा 3-3 महिनामा अपडेट गरिराखेपछि जनताको के हुन्छ, पहुँच वृद्धि हुने गर्दछ भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि हैन निकायले सम्पादन गरेको कार्यको विवरण, निकायले सम्पादन गर्ने कार्यको विवरण, निकायले सम्पादन गर्ने कार्यको विवरण, त्यसपछि निकायले सम्पादन गरेको कार्यको विवरण, एउटा गर्ने कार्यको विवरण के हो र त्यो अवधिभित्र सम्पादन गरेको काम कारबाहीको विवरण के हो, त्यो कुराहरू पनि राख्नु पर्यो। त्यसपछि निर्णय गर्ने अधिकारी र जिम्मेवार व्यक्ति, निर्णय गर्ने अधिकारी र जिम्मेवार व्यक्ति, त्यसभन्दा पछाडि निर्णय उप उजुरी सुन्ने अधिकारी, त्यो चाहिँ निर्णय गर्ने अधिकारी वा जिम्मेवार व्यक्ति एउटा भयो, अनि त्यो निर्णय उप उजुरी सुन्ने अधिकारी पनि अपडेट गर्नु पर्यो भन्न खोजेको, ठिक छ। त्यसपछि साथीहरू हैन, अनि त्यसपछिको अवस्थामा नियम हैन, ऐन, नियम, विनियम र निर्देशिकाको सूची वा विवरण पनि के गर्नुपर्छ, अपडेट गर्नुपर्दछ। भनेको नियम, विनियम र निर्देशिकाको विवरण पनि के गर्नु पर्यो, अध्यादेश गर्नु पर्यो। यी हामीले जो सरस्वती भनेको कुराहरू के हो त, अपडेट गर्नुपर्ने र अध्यादेश गर्नुपर्ने सूचनाहरू। अनि त्यसभन्दा पछाडि हैन सो निकायको आय, व्यय, अन्य आर्थिक कारोबार सम्बन्धी विवरणहरू, सो निकायको आय, व्यय र अन्य आर्थिक कारोबार सम्बन्धी विवरणहरू पनि के गर्नुपर्छ? अध्यादेश गर्नुपर्छ। त्यो भनेको के हो भने त्यो 3 महिनाको अवधिमा सो निकायले चाहिँ कति राजस्व सङ्कलन गर्यो वा आम्दानी गर्यो र कति चाहिँ बजेट खर्च गर्यो र अन्य चाहिँ आर्थिक कारबारहरू पनि के गर्नुपर्छ? अपडेट गर्नुपर्छ। त्यसपछि निकायको के अरे कार्यालय प्रमुख र सूचना अधिकारीको नाम र पद पनि के गर्नुपर्छ? अपडेट गर्नुपर्दछ भनेर हामीले यसरी यो के त अध्यादेश गर्नुपर्ने सूचनाहरू हामीले सरस्वती अध्ययन गऱ्यौँ। जो अहिले हामीले चाहिँ अध्ययन गऱ्यौँ त्यही कुराहरू चाहिँ इक्जाममा लेख्नु पर्दछ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। अब त्यसपछिको कुराहरूमा हेर्नु त, अर्को एउटा इम्पोर्टेन्ट प्रश्न छ। यो प्रश्न चाहिँ विशेष गरेर चाहिँ महत्त्वपूर्ण छ। सूचनाको हकको सीमाहरू हैन वा अपवाद भनेर पनि सोधेको छ। अपवाद वा प्रतिबन्ध हैन। अर्को के हो भने अपवाद वा सूचनाको हकको सीमाहरू भनेर पनि सोधेको हुन्छ। सूचनाको हकको चाहिँ अपवाद भनेर पनि सोधेको हुन्छ वा प्रकाशन गर्न नमिल्ने सूचनाहरू, प्रकाशन गर्न नमिल्ने हैन सूचनाहरू के के हुन् भनेर पनि सोधेको हुन्छ। के के हुन् भनेर सोधेको हुन्छ। अब हेरौँ त भाइ बहिनीहरू, सबै सूचनाहरू चाहिँ प्रकाशन गर्न मिल्छ। यी सूचनाहरू प्रकाशन गर्न मिल्छ भनेर कसले भन्यो? कानुनले भन्यो। कुन कानुनले भन्यो त? सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065। यो सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065 कसरी बन्यो त? किन बन्यो भने यो सूचनाको हकको कार्यान्वयनका लागि बनेको हो। ठिक छ। त्यसैले गर्दा भाइ बहिनीहरू, सबै सूचनाहरू चाहिँ प्रकाशन गर्न मिल्छ, तर त्यस्ता सूचनाहरू जुन सूचनाहरू चाहिँ प्रकाशन गर्न मिल्दैन। र यो प्रश्नलाई सूचनाका हकको सीमा के के हुन् भनेर सोध्छ, सूचनाका हकको चाहिँ अपवाद के के हो भनेर सोध्छ र प्रकाशन गर्न नमिल्ने खालका सूचनाहरू के के हुन् भनेर सोधेको पाइन्छ। यो प्रश्न चाहिँ प्राय गरेर प्रत्येक वर्षको चाहिँ सरकारी सेवाको इक्जाममा सोधेको पाइन्छ। अब यसलाई हामीले कसरी लेख्ने र कुन कुन प्रकारका सूचनाहरू चाहिँ प्रकाशन गर्न मिल्दैन, यो सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा व्यवस्था गरेको छ हैन, 3 मा व्यवस्था गरेको छ भनेर हामीले बुझौँ। हेर्नु त, यो कस्ता कस्ता प्रकारको रहेछ भने र यसलाई हामीले पहिला बुझ्छौँ। कस्ता कस्ता प्रकारका सूचना रहेछन् भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर रूपमा खलल पार्ने सम्बन्धी सूचनाहरू के त प्रकाशन गर्न मिल्दैन। बुझियो? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने खालका सूचनाहरू प्रकाशन गर्न मिल्दैन। ठिक छ। त्यसपछि 2 नम्बरमा, 1 नम्बरमा के लेख्छौँ त? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता भनेर जाने हैन। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने खालका सूचनाहरू भनेर लेख्ने, सूचनाहरू भनेर लेख्ने। 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा के लेख्ने त हैन, 2 अपराधको अनुसन्धान हैन, अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष खलल पार्ने सूचनाहरू। अपराधको जो अनुसन्धान, अभियोजन र तहकिकातमा हैन प्रत्यक्ष खलल पार्ने खालका सूचनाहरू के त प्रकाशन गर्न मिल्दैन। जुन अदालती प्रक्रियामा रहेको विषय छ त्यो विषयसँग सम्बन्धित सूचना चाहिँ प्रकाशन गर्न मिल्दैन भन्न खोजेको। ठिक छ। दोस्रो कुरा के रहेछ, अपराधको अनुसन्धान, अपराधको अनुसन्धान, अभियोजन, अपराधको अनुसन्धान, अभियोजन, तहकिकातमा चाहिँ खलल पार्ने सूचनाहरू भनेर बुझ्ने दोस्रो। अनि तेर्सोमा हेर त, आर्थिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्ति हैन, आर्थिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्ति वा आर्थिक वा बैंकिङ क्रियाकलापमा, बैंकिङ कार्य वा क्रियाकलापमा आघात पार्ने खालका सूचनाहरू प्रकाशन गर्न मिल्दैन। भन्नुको अर्थ मेरो ब्याङ्क विवरण एकजना अपरिचित व्यक्ति गएर मेरो ब्याङ्किङ विवरण त्यो ब्याङ्कले देखाउन मिल्दैन भनेर हामीले यसको इक्जाम्पलको रूपमा बुझौँ। आर्थिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्ति व्यापारिक बैंकिङ गतिविधिमा आघात पार्ने खालका सूचनाहरू प्रकाशन गर्न मिल्दैन भनेर हामीले बुझौँ। ओके, त्यसपछि हैन अब हामीले सुरुवात कसरी गर्ने भन्ने कुरा हैन, आर्थिक तथा हैन, आर्थिक तथा बौद्धिक हित हैन वा बैंकिङ हैन, बैंकिङ क्रियाकलाप भनेर बुझौँ हैन, बैंकिङ कार्य वा क्रियाकलापमा आघात पर्ने सूचनाहरू भनेर बुझौँ। अनि त्यसपछि के त विभिन्न हैन वर्ग समुदाय, विभिन्न वर्ग समुदाय, परिवार र सम्प्रदाय बीचको सम्बन्धमा हैन, बीचको सम्बन्धमा के त आघात पार्ने खालका सूचनाहरू, आघात पार्ने खालका सूचनाहरू के गर्न मिल्दैन त, प्रकाशन गर्न मिल्दैन भनेर बुझ्ने। त्यसपछि 5 नम्बरमा हेर्नु त, अनि त्यसपछि व्यक्तिगत हैन, 5 नम्बरमा हेर्नु त व्यक्तिगत गोपनीयता हैन र व्यक्तिको जीव ज्यान सम्पत्ति सुरक्षामा हैन, व्यक्तिको जीव ज्यान सम्पत्ति र सुरक्षामा खतरा वा आघात हैन, खतरा वा आघात पार्ने खालका सूचनाहरू के त प्रकाशन गर्न मिल्दैन भनेर बुझ्यौँ। Do you understand? Please look at here. यो कस्तो कस्तो खालको सूचनाहरू चाहिँ प्रकाशन गर्न मिल्दैन। फेरि रिभाइज गर्छु, यस्ता सूचनाहरू जुन हामीले वा सार्वजनिक निकायले प्रकाशन गर्न मिल्दैन। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने सूचनाहरू हैन। त्यसपछि अदालत के अरे अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने खालका सूचनाहरू, आर्थिक तथा मौद्रिक नीति, आर्थिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्ति वा बैंकिङ व्यापारिक गतिविधिमा चाहिँ आघात पार्ने खालका सूचनाहरू, त्यसपछि चाहिँ विभिन्न वर्ग, समुदाय, सम्प्रदाय र परिवारको बीचको सम्बन्धमा खलल पार्ने खालका सूचनाहरू, त्यसपछि व्यक्तिगत गोपनीयता, व्यक्तिको जीव ज्यान सम्पत्ति र सुरक्षामा आघात पार्ने, खतरा पार्ने खालका सूचनाहरू, अनि त्यसपछि चाहिँ वैज्ञानिक आविष्कारका विषयवस्तुहरू, परीक्षाका विषयवस्तुहरू, अनि सिलबन्दी दरबार पत्रका पत्र सम्बन्धी विषयवस्तुका सूचनाहरू चाहिँ प्रकाशन प्रसारण गर्न मिल्दैन। यदि प्रकाशन प्रसारण गरेको खण्डमा चाहिँ कानुन बमोजिम दण्डनीय हुने व्यवस्था रहेको छ भनेर हामीले यसरी सरस्वती बुझौँ। ओके भाइ बहिनीहरू, यसरी बुझ्नु पर्दछ कि पढेपछि हामीले क्लियर हुने किसिममा पढ्नु पर्दछ, जहाँ कि पछि पनि के त याद होस्, याद हुने गरेर यस्ता विषयवस्तुलाई बुझ्नु पर्दछ। अनि त्यसपछिको अवस्थामा हैन 5 नम्बरमा हैन, 5 नम्बरमा सूचना प्राप्त गर्ने कार्यविधि, सूचना प्राप्त गर्ने कार्यविधि के छ त? सूचना प्राप्त गर्ने कार्यविधि के छ? सूचना प्राप्त गर्ने कार्यविधि के छ त हैन? वा प्रक्रिया के छ? सूचना प्राप्त जस्तै कुनै पनि हैन प्रक्रिया के छ भन्न खोजेको, प्रक्रिया के छ भनेर बुझ्ने। यसलाई हामीले इजिली बुझ्नेछौँ क्या, यसलाई हामीले इजिली बुझ्नेछौँ हैन, यसलाई हामी इजिली बुझ्ने। सूचना प्राप्त गर्ने कार्यविधि, यो प्रश्न पनि विशेष गरेर चाहिँ प्राय सबै खालका परीक्षामा सोधेको प्रश्न हो। यसलाई विशेष गरेर ध्यान दिनुपर्छ। सूचना प्राप्त गर्ने कार्यविधि, सार्वजनिक निकायमा रहेको सूचना सेवाग्राहीले हैन, त्यो सेवाग्राहीले वा जनताले कसरी प्राप्त गर्ने त्यो प्रक्रिया हुन्छ, यो कार्यविधि हुन्छ हैन। जनताले वा नागरिकले सार्वजनिक निकायमा रहेको सूचना प्राप्त गर्न के के प्रक्रिया अपनाउनु पर्छ भन्न खोजेको हो क्या। र हामीले सरस्वती बुझौँ, कुनै पनि सार्वजनिक निकायमा रहेको सूचना कसरी प्राप्त गर्ने त हैन। सूचना प्राप्त गर्न चाहने व्यक्तिले वा नागरिकले वा निवेदकले सर्वप्रथम कुनै कार्यालयको सूचना अधिकारी समक्ष सूचना प्राप्त गर्नुपर्ने कारणसहित लेखित निवेदन पेश गर्नुपर्दछ। भनेको अर्थ यसलाई सर्टकटली बुझौँ, सूचना प्राप्त गर्न चाहने नागरिकले वा व्यक्तिले सूचना अधिकारी समक्ष निवेदन पेश गर्नुपर्दछ भनेर बुझ्ने, ठिक छ। एकजना व्यक्तिले के गर्छ त, सूचना प्राप्त गर्न चाहेको व्यक्तिले सूचना अधिकारी हुन्छ, सूचना अधिकारी समक्ष निवेदन पेश गर्दछ, ठिक छ। त्यसपछि त्यो सूचना अधिकारी वा त्यो कार्यालयले के गर्छ त, त्यो सूचना तत्काल उपलब्ध गराउने किसिमको छ भने तत्काल उपलब्ध गर्दछ, गराउँदछ। तत्काल उपलब्ध गराउने किसिमको सूचना छ भने तत्काल उपलब्ध गराउँदछ र तत्काल उपलब्ध गराउन नसकिने खालको सूचना छ भने 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्ने हुन्छ। बुझियो हैन? तत्काल उपलब्ध गराउने खालको सूचना छ भने तत्काल उपलब्ध गराउने र तत्काल उपलब्ध गराउन नसकिने खालको सूचना छ भने त्यस्तो सूचना 15 दिनभित्र अनिवार्य रूपमा त्यो निवेदकलाई उपलब्ध गराउनु पर्ने हुन्छ। यदि त्यो 15 दिनभित्र पनि सार्वजनिक निकायले त्यो व्यक्तिलाई सूचना उपलब्ध नगराएको खण्डमा 7 दिनभित्र हैन, 7 दिनभित्र त्यो निवेदकले कार्यालय प्रमुखलाई के गर्नुपर्छ, निवेदन लेख्नुपर्छ। निवेदन कार्यालय प्रमुखलाई निवेदन दिने हो नि त। मेरो सूचना यति गते मैले यसरी पेश गरेको, निवेदन पेश गरेको, तर सूचना उपलब्ध भएन भनेर के त कार्यालय प्रमुख समक्ष निवेदन पेश गर्नुपर्ने हुन्छ, ठिक छ। अब त्यसपछि अब सूचना अधिकारीले हेर्नु त, त्यो सूचना अधिकारीले तत्काल उपलब्ध गराउने खालको सूचना छ भने तत्काल उपलब्ध गराउँदछ र तत्काल उपलब्ध गराउन नसक्ने खालको सूचना छ भने 15 दिनभित्र त्यस्तो सूचना उपलब्ध गराउनु पर्ने। र कुनै पनि व्यक्तिको चाहिँ जीव ज्यान र सम्पत्ति सुरक्षामा खतरा पार्ने किसिमको सूचना माग गरेको छ भने 24 घण्टाभित्र उपलब्ध गराउनु पर्ने भन्ने के छ त यो प्रक्रिया हो, यो व्यवस्था हो। भनेको कुनै पनि व्यक्तिको जीव ज्यान सम्पत्ति हैन सँग वा सुरक्षामा आघात पार्ने, खतरा पार्ने खालको सूचना छ भने 24 घण्टाभित्र उपलब्ध गराउनु पर्ने भन्ने हैन। अनि त्यसपछि सूचना अधिकारीले वा त्यो कार्यालयले सम्भव भएसम्म निवेदकले माग गरेको स्वरूपमा के त सूचना उपलब्ध गराउनु पर्ने, निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउनु पर्ने हैन। र यदि निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउँदा त्यो सूचनाको स्वरूप हैन, स्वरूप चाहिँ वा सूचनामा को संवेदनशीलतामा आघात पर्ने वा खतरा हुने किसिमको देखिएमा त्यो कार्यालयले वा सूचना अधिकारीले सूचना निवेदकले माग गरेको स्वरूपभन्दा पनि बङ्ग्याएर अर्को स्वरूपमा सूचना उपलब्ध गराउनु पर्ने हुन्छ भनेर हामीले यसरी बुझ्नुपर्छ। यति नै कुरा हो। यो भनेको के हो सरस्वती भनेको एउटा सेवाग्राही आउँछ, निवेदन लेख्छ, सूचना अधिकारी निवेदन पेश गर्छ, मलाई यो कारणले गर्दा यो प्रकारको सूचना उपलब्ध गराइदिन भनेर एउटा निवेदन सूचना अधिकारीलाई निवेदन लेख्छ र सूचना अधिकारीले तत्काल उपलब्ध गराउने किसिमको सूचना छ भने तत्काल उपलब्ध गराउँछ र तत्काल उपलब्ध गराउने नसकिने खालको सूचना छ भने 15 दिनभित्र तपाईँको सूचना उपलब्ध हुन्छ भन्ने किसिमको उसले जानकारी दिन्छ। त्यसपछि कुनै पनि व्यक्तिको जीव ज्यान सम्पत्ति सुरक्षाको खतरा पुग्ने खालको सूचना छ भने 24 घण्टाभित्र चाहिँ सूचना उपलब्ध गराउनु पर्ने हुन्छ त्यो कार्यालय वा सूचना अधिकारीले हैन। अनि त्यसपछि निवेदकले माग गरेको स्वरूपको मा चाहिँ के हुन्छ, सूचना अधिकारीले निवेदकले माग गरेको स्वरूपमा चाहिँ सूचना उपलब्ध गराउनु पर्ने हुन्छ पहिलो स्टेपमा। र दोस्रो स्टेपमा यदि निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउँदा सूचनाको स्वरूप वा स्रोत भङ्ग हुने खालको वा संवेदनशीलतामा आघात पुग्ने खालको देखिएमा त्यो सूचना अधिकारी हो कार्यालयले के गर्छ, त्यो स्वरूपभन्दा अर्को स्वरूपमा चाहिँ बङ्ग्याएर सूचना उपलब्ध गराउनु पर्ने हुन्छ भन्ने किसिमको यो के हो त सूचना प्राप्त गर्ने कार्यविधि हो हैन। एउटा कार्यालयलाई बुझ्ने हैन, यो कार्यालयमा के हुन्छ भनेर बुझ्ने त यहाँ चाहिँ कार्यालय प्रमुख हुन्छ, यहाँ सूचना अधिकारी हुन्छ, यहाँ के हुन्छ तपाईँको, यहाँ के हुन्छ त यो चाहिँ के हो त जनता हो वा निवेदक हो। यो यहाँ जान्छ के भन्छ, सूचना माग गर्छ। सूचना अधिकारीले के भन्छ थाहा छ, ल तत्काल उपलब्ध गराउने खालको सूचना छ भने ल अहिले हुन्छ भन्छ, यदि अहिले हुँदैन भने 15 दिनभित्र उपलब्ध गराउँछु भन्छ। र कुनै पनि व्यक्तिको जीव ज्यानसँग सम्बन्धित सूचना माग गरेको छ भने 24 घण्टाभित्र उपलब्ध गराउने हैन। र यो निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउनु पर्ने हुन्छ पहिलो स्टेपमा। र यसले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउँदा कुनै आघात पर्ने असंवेदनशील सूचना खतरामा पर्ने खालको भयो भने र सूचना के त बङ्ग्याएर चाहिँ दिनुपर्ने हुन्छ भन्न खोजेको हैन। र यदि निवेदकले माग गरेको सूचना उपलब्ध गराउन सकेन भने र सूचना दिन मानेन भने कानुन बमोजिम अधिकतम 25,000 सम्मको कानुनी के त सजाय र दण्ड सजायको व्यवस्था पनि यस कानुनमा छ भनेर हामीले बुझ्नु पर्दछ। ओके साथीहरू, हामीले बुझ्दाखेरि सरल भाषामा बुझ्नु पर्दछ। अब त्यसपछिको अवस्थामा 6 नम्बरमा हैन के छ त, यो सूचना अधिकारी भन्ने हुन्छ क्या, सूचना अधिकारी हुन्छ। सूचना अधिकारी छ नि, यो सूचना अधिकारी के भन्छ, कानुनले के भन्छ भने प्रत्येक सार्वजनिक निकायमा अनिवार्य रूपमा एकजना सूचना अधिकारी तोक्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। अनिवार्य रूपमा एउटा सूचना अधिकारी त्यो सार्वजनिक निकायको सूचनालाई अध्यावधिक गर्न, वर्गीकरण गर्न, सार्वजनिक गर्न, प्रकाशन गर्न, प्रसारण गर्न सूचना अधिकारी अनिवार्य तोक्ने भन्छ। यो सूचना अधिकारीको लागि छुट्टै सूचना शाखाको व्यवस्था गर्ने भन्छ र सूचना अभिलेख केन्द्रको व्यवस्था गर्ने भन्छ। र कुनै पनि सार्वजनिक निकायमा रहेको सूचना अधिकारी त्यो सार्वजनिक निकायको सबै सूचनाले के हुनुपर्छ, धनी हुनुपर्छ, सम्पन्न हुनुपर्छ र त्यो सार्वजनिक निकायको सबै सूचनामा के हुनुपर्छ, एक्सेस हुनुपर्छ। त्यो एक्सेस हुनका लागि कार्यालय प्रमुखसँग सूचना अधिकारी नजिक हुन्छ, जोडिएको हुन्छ र कार्यालय प्रमुखले सूचना अधिकारीलाई आफू कहाँ प्राप्त भएका सूचना प्रदान गर्ने गर्दछ भनेर यसरी बुझ्नु। र सबैले देखिने ठाउँमा यो सूचना अधिकारीको के त नाम, पद, फोटो, फोन नम्बर, इमेल टाँसिएको फ्ल्याक्स बोर्ड चाहिँ कार्यालयको सबैले देख्ने ठाउँमा, स्पष्ट देखिने ठाउँमा राख्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। हामीले यति बुझौँ। यो सूचना अधिकारी सूचनाको चाहिँ के त प्रचलन गर्नका निम्ति र सूचना दिनका निम्ति चाहिँ तोकिएको हुन्छ र कुनै पनि सार्वजनिक निकायको कुनै पनि चाहिँ के त कर्मचारीलाई यो तोकिएको हुन्छ। यसरी बुझौँ। त्यसपछि सातमा, हैन, सातमा सूचनाको हक सम्बन्धमा, सूचनाको हक सम्बन्धमा भएका व्यवस्थाहरू लेख भन्ने प्रश्न आउँछ एउटा, हैन। सूचनाको हक सम्बन्धमा भएका व्यवस्थाहरू लेख भन्ने किसिमको प्रश्न आउँछ। सूचनाको हक सम्बन्धमा भएका व्यवस्थाहरू लेख भन्ने किसिमको प्रश्न आउँछ। अब हामीले यसलाई कसरी लेख्ने त? यसलाई कसरी लेख्ने भने संवैधानिक व्यवस्था भनेर लेख्ने, ठिक छ। संवैधानिक व्यवस्था लेख्ने धारा हैन 19 मा के छ त? धारा 19 मा के छ? धारा 19 मा सञ्चारको हक, धारा 19 मा के छ? सञ्चारको हक छ। त्यसपछि धारा 27 मा, धारा 27 मा के छ? सूचनाको हक छ। सूचनाको के छ त? हक छ। सूचनाको हक छ। त्यसपछि धारा 28 मा, धारा 28 मा गोपनीयताको हक छ। गोपनीयताको के छ त? हक छ। त्यसपछि धारा 51 मा, धारा 51 मा राजनीतिक हैन, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत के भनेको छ? आम सञ्चार हैन माध्यमलाई, आम सञ्चार माध्यमलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी, त्यसपछि व्यावसायिक, जिम्मेवारी र उत्तरदायी बनाउने, उत्तरदायी बनाउने, ठिक छ। यस्तो व्यवस्था छ। हेर्नु त, धारा 19 मा सञ्चारको हक छ, धारा 27 मा सूचनाको हक छ, धारा 28 मा गोपनीयताको हक छ, 51 मा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिलाई के भनेको छ भने आम सञ्चार माध्यमलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी, जवाबदेही, उत्तरदायी, व्यावसायिक हैन र जिम्मेवारी बनाउने भन्ने किसिमको कानुनी व्यवस्था छ भनेर हामीले यसरी बुझ्नु पर्यो। त्यसपछि खमा हेर्नु त, कमा नीतिगत तथा कानुनी व्यवस्था, नीतिगत तथा कानुनी व्यवस्था, नीतिगत तथा कानुनी व्यवस्था। सूचनाको हक सम्बन्धी, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065। त्यसपछि सुशासन ऐन 2064 र नियमावली 2065। त्यसपछि सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064। अनि त्यसपछि सूचनाको हक कार्यान्वयन निर्देशिका 2066। त्यसपछि सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने, सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि, 2075। त्यसपछि हैन सूचना तथा सञ्चार प्रविधि नीति, सूचना तथा सञ्चार प्रविधि नीति 2072। त्यसपछि आम सञ्चार नीति, आम सञ्चार नीति 2000 कति त 73 हैन। यसरी हामी सरस्वती तरिकाले हामी यसरी बुझ्छौँ। आवधिक योजना छ, जो सोह्रौँ आवधिक योजना छ हैन। अहिले चाहिँ बजेटमा चाहिँ जो वार्षिक बजेट छ त्यो व्यवस्था पनि लेख्न सकियो र अन्य थुप्रै यो नीतिगत तथा कानुनी व्यवस्था रहेको छ भनेर बुझ्ने हैन। सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 65। अब भित्र चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ कि हामीभित्र सूचना अधिकारीको व्यवस्था हैन, सूचना अधिकारीको व्यवस्था, अनि चाहिँ सूचना डाटाको संरक्षण, सूचनाको संरक्षण यसरी लेख्ने। अनि सुशासन ऐन 2064 नियम 65मा नागरिक बडापत्रको व्यवस्था, नागरिक बडापत्रको व्यवस्था, राजनीतिक र प्रशासनिक अधिकारीहरूको जिम्मेवारी स्पष्ट किटान गरिएको कुराहरू, अनि सार्वजनिक खरिद ऐनमा चाहिँ के त ई बिडिङको कुराहरू हैन, ई बिडिङको कुराहरू भनेको अनलाइन मार्फत चाहिँ के त खरिदका लागि आवेदन दिन पाउने, आवेदन दिन सकिने त्यो व्यवस्था छ क्या। खरिदमा पार्टिसिपेट अनलाइन मार्फत खरिद प्रक्रियामा, सार्वजनिक खरिद प्रक्रियामा पार्टिसिपेट हुन पाउने कानुनी व्यवस्था छ भनेर बुझ्ने हैन। त्यसपछि सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि, अनि चाहिँ विद्युतीय कारोबार ऐन 2063, नियमावली 2063, यस्ता कुराहरू सबै हामीले सरस्वती यो बुझ्नुपर्छ। भाइ बहिनीहरू, यो कुरा हामीले बुझ्नुपर्छ। नबुझेपछि हामी एक्जाममा पास हुँदैनौँ। अब त्यसपछिको अवस्थामा चाहिँ हैन गमा अब संस्थागत व्यवस्था छ, संस्थागत व्यवस्था हैन, संस्था व्यवस्थामा त सूचना तथा सञ्चार प्रविधि मन्त्रालय हैन, विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय छ, राष्ट्रिय सूचना आयोग छ, त्यसपछि सूचना विभाग छ, उच्च स्तरीय राष्ट्रिय सूचना विभागको व्यवस्था छ, अनि प्रेस काउन्सिलको कुरा छ हैन, हेलो सरकारका कुराहरू छन्, राष्ट्रिय सूचना प्रविधि केन्द्रका कुरा छन्।
यिनी कुराहरूलाई चाहिँ किन हामीले संस्थागत रूपमा झ्याम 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 तरिकाले लेख्न सक्छौँ भन्न खोजेको। अनि त्यसपछि हेर्नु त साथीहरू, त्यसपछि घमा अब कार्यक्रमगत व्यवस्था के छ त? कार्यक्रमगत व्यवस्था के छ हेर्नु त। अब नागरिक बडापत्रको व्यवस्था छ, नागरिक बडापत्रको व्यवस्था छ। सबै सरकारी निकायले के त नागरिक बडापत्रको कार्यान्वयन गर्नुपर्ने हैन, व्यवस्था गर्नुपर्ने। त्यसपछि वेबसाइटको निर्माण गरी यसको कार्यान्वयन गर्नुपर्ने। त्यसपछि प्रत्येक सार्वजनिक निकायले सूचना अधिकारी तोक्ने हैन, सूचना अधिकारी तोक्ने। त्यसपछि सूचना पार्टीको व्यवस्था गर्ने हैन, यी कुराहरू छन्। अनि प्रत्येक मन्त्रालय र निकायको हैन, निकायले प्रवक्ता र सहप्रवक्ता तोक्ने, यो सम्बन्धी यो चाहिँ कार्यक्रमगत व्यवस्था रहेको छ। हामीले यसलाई सरस्वती तरिकाले हैन, नागरिक बडापत्र प्रत्येक सरकारी कार्यालयले अनिवार्य रूपमा नागरिक बडापत्रको व्यवस्था गरी सोको कार्यान्वयन गर्ने हैन। सबै सरकारी निकायले वा अन्य निकायले वेबसाइटको निर्माण गरी सो वेबसाइट मार्फत चाहिँ सार्वजनिक सूचनाहरू प्रकाशन प्रसारण गर्ने, सोको कार्यान्वयन गर्ने हैन। त्यसपछि प्रत्येक सरकारी निकायले वा निकायले सूचना अधिकारीको व्यवस्था गर्ने, किन त सूचनाको प्रकाशन प्रसारण र अध्यादेश वर्गीकरण गर्नका निम्ति। अनि त्यसपछि यो डिजिटल सूचना पार्टीको कुराहरू हैन, र प्रत्येक मन्त्रालय निकाय र आयोगले के त प्रवक्ता र सहप्रवक्ता तोक्ने चाहिँ जो अभ्यास छ यो के हो त सूचनाको हक सम्बन्धमा भएका कार्यक्रमगत व्यवस्था हुन् भनेर हामीले यसरी बुझ्नु पर्दछ। ओके साथीहरू, आजको लागि यति नै। हस्, धन्यवाद।